गरिन्छ। त्यो दाइजो प्रथा होइन र? पहिला जस्तो मुखौली नमागिए पनि दाइजो प्रथा त अहिलेसम्म निरन्तरतै छ नि। दाइजो प्रथाका कारण अहिले पनि कयौं महिलाहरू उत्पीडित भएका छन्। दाइजो नल्याएकोमा बोक्सीको आरोप लगाउने महिलाहरू कयौं छन्। अन्त्यमा म के भन्न चाहन्छु भने बाल अधिकार 2048 सालमा आए पनि अहिलेसम्म बाल विवाहकै कारण सुनिश्चित हुन सकेको होइन। त्यसैले हामीले अब कानुन बलियो बनाएर बाल विवाह, बहुविवाह तथा दाइजो प्रथालाई अन्त्य गर्नुपर्छ भन्दै आफ्ना शब्दहरू यहीँ टुङ्ग्न चाहन्छु र पुनः आयोजकलाई कृतज्ञता प्रदान गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद बहिनी सपना उप्रेतीलाई। र त्यसै गरी म अर्को प्रतियोगी नेपाल आदर्श शिक्षा सदनका आशिका भट्टराईज्यूलाई म आफ्नो विचारको लागि अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी स्ट्यान्डबाई रहदिनको लागि म वैद्य महाविका सुनिल शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू, सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिहरू, निर्णायक मण्डलका सदस्यहरू, गुरुवर्ग एवं मेरा प्रतिस्पर्धी मित्रहरू तथा यहाँ पाल्नुभएका सम्पूर्ण नारी तथा सज्जनवृद्धहरूमा म आशिकाको तर्फबाट हार्दिक अभिवादन। म आजको यो घडीमा सर्वप्रथम आफ्नी आमालाई स्मरण गर्न चाहन्छु। भनिन्छ नि, संसारमा परमेश्वर सबै ठाउँमा रहन सक्दैनन् रे, त्यसैले आमाको रूपमा उनी सधैँभरि हामीसँगै रहन्छन्। तर चाहे बालविवाह होस्, बहुविवाह होस् या दाइजो प्रथा नै किन नहोस्, हरेकबाट पीडित र प्रताडित भएका त ती पीडित ती ईश्वररूपी आमा नै हुन्। हो, त्यही आमालाई समाजमा पूजा गरियोस् भन्ने जनचेतना हेतु यो बालविवाह, बहुविवाह र दाइजो प्रथाको शीर्षकमा वक्तृता कार्यक्रम गरेकोमा म रत्ननगर जेसिसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो समाज पूर्वीय समाज त नारी पूजक समाज हो, त्यसैले त मनुस्मृतिमा पनि भनिएको छ नि, यत्र नारेस्तु पूजन्ते तत्र रमन्ते देवता, यत्र नास्तु न पूजन्ते तत्र सर्वफलक्रिया। अर्थात् हाम्रो संस्कृतिले पनि हामीलाई नारीको पूजा गर्न सिकाएको छ। तर हाम्रो समाजमा अहिले पनि किन बालविवाह, बहुविवाह र दाइजो प्रथा जस्ता कुरीतिहरू अडिग छन् त? यो सबै जनचेतनाको कमीको कारण हाम्रो समाजमा अझै पनि अडिग छन्। म कुरा गर्न चाहन्छु यहाँ बालविवाहको। कानुन अनुसार 18 वर्ष मुनिको विवाहलाई बालविवाह भनिन्छ, तर प्रस्तावित कानुन अनुसार भने 20 वर्षभन्दा मुनिको विवाहलाई बालविवाह भनिन्छ। र सो प्रस्तावित कानुन अनुसार नै यदि कुनै बालबालिकाको विवाह 20 वर्षभन्दा मुनि हुन्छ भने त्यो बालविवाह गराउने व्यक्तिलाई 10,000 रुपियाँको जरिवाना या 1,000को जेल गराउने प्रतिवेदन तयार पारिरहेको छ। तर के त्यो 1,000 रुपियाँ, ती 10,000 रुपियाँले त्यो बिग्रिसकेको उनीहरूको बाल्यकाल फिर्ता आउँछ? त्यो नासिसकेको उनीहरूको त्यो सृजनात्मकताको युग फिर्ता आउँछ? अवश्य पनि फिर्ता आउँदैन। त्यसै गरी हामीले त्यही भएर हामीले जनचेतना फैलाउन जरुरी छ। यो बालविवाहलाई कानुनमा मात्र सीमित राखेर हुँदैन। त्यसै गरी म यहाँ बहुविवाहको प्रसङ्ग जोड्न चाहन्छु। हाम्रो समाजमा त विवाहलाई 7 जुनीसम्मको सम्बन्धको रूपमा लिइन्छ र हाम्रो समाजमै नैतिक शिक्षाको सुरुवातमा एउटा श्लोक भन्ने गरिएको छ, आत्मवत परादारेषु पराद्रव्येषु लोष्टावत। अर्थात् हामीले अरूको नारीलाई नराम्रो व्यवहारले हेर्नु हुँदैन, हामीले आफ्नो श्रीमती बाहेक अरूलाई आमा सरहको दर्जा दिनुपर्छ। तर यस्तो संस्कृति भएको समाजमा के बहुविवाह सुहाउँछ त? अवश्य पनि सुहाउँदैन। हाम्रो समाजमा यो बहुविवाह भन्ने कुरा सुहाउँदै सुहाउँदैन। बहुविवाहले नारीलाई मात्र होइन पुरुषलाई पनि असर गरेको छ। यसले नारी पुरुष दुवैको व्यक्तित्व विकासमा असर गरेको छ। साथसाथै यसले ती नारी पुरुषका बालबालिकाको मनस्थितिमा पनि असर गरेको छ। यसले उनीहरूको के बित्छ होला त्यो बालबालिकाको मनमा जसको मातापिताले अर्को विवाह गर्छन् र समाजमा एउटा कलङ्कको रूपमा स्थापित हुन्छन्। के म त्यो कुराको त विचार सोच विचार पनि गर्न सक्दिनँ। म यहाँ प्रसङ्ग जोड्न चाहन्छु दाइजो प्रथाको। विवाहमा दाइजो भनेको एउटा भ्रष्टाचार हो। हाम्रो समाजका पुरुषहरू त्यही भ्रष्टाचारमा रमाउन चाहन्छन्, आफ्नो कर्ममा विश्वास गर्दैनन् र अरूले श्रीमतीले अर्काको घरबाट ल्याएको त्यो धन सम्पत्तिमा आफ्नो जीवनयापन गर्न चाहन्छन्। उनीहरूले कर्मणे बाधिकारस्ते मा फलेषु कदाचन भन्ने गीताको त्यो मूल मन्त्रको खिल्ली उडाएका छन्। उनीहरूले बिर्सिसकेका छन्। मैले पहिले नै श्लोकमा भनिसकेँ, द्रव्यासु वेदिकारस्ते, मतलब हामीले अर्काको धन सम्पत्तिलाई ढुङ्गा माटो सरह ठान्नुपर्छ। तर उनीहरू चाहन्न अर्काको सम्पत्तिलाई ढुङ्गा माटो सरह ठान्न। उनीहरू त अर्काको धन सम्पत्तिलाई ढुङ्गा माटो सरह ठान्छन् र आफ्नो कर्ममा विश्वास गर्दैनन्। यस्तो छ अहिले हाम्रो नेपालको परिस्थिति। के यसले देश विकास होला त?
अवश्य पनि हुँदैन। हाम्रो नेपाल सुन्दर छ, शान्त छ, विशाल छ। यहाँका मानिसहरूले सर्वे भवन्तु सुखिन भन्दै आफ्नो बिहान सुरु गर्छन्, अहम ब्रह्मास्मिका साथ आफ्नो दिन काट्छन् भने साम शान्ति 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 भन्दै निन्द्रा देवीको काखमा पदार्पण गर्छ। के यस्तो मुलुकमा दाइजो प्रथा, बहुविवाह र बाल विवाह जस्तो कुरीतिहरू सुहाउँछ? अवश्य पनि सुहाउँदैन। हाम्रो नेपाललाई अझै सुन्दर, शान्त र विशाल बनाउन यी कुरीतिहरूले जरेदेखि हट्नुपर्छ र त्यसको लागि शिक्षा आवश्यकता छ, जनचेतना आवश्यक छ, साथसाथै सुसंस्कृत आमाको पनि आवश्यकता छ। सुसंस्कृत आमाले मात्र सुसंस्कृत सन्तानलाई जन्म दिन सक्छिन् र सुसंस्कृत सन्तानले हाम्रो देशलाई असल बनाउन सक्छ, जहाँबाट दाइजो प्रथा, बाल विवाह र बहुविवाह जस्ता प्रथाहरूले डाँडा काट्नेछन् र हाम्रो नेपाल सुन्दर बन्नेछ, यो संसारमा सबैभन्दा राम्री देश बन्नेछ। त्यसको लागि म अन्त्यमा दीपक पालपालीको गीत गाउन चाहन्छु। हे नेपाल आमा तिमीलाई संसारकी राम्री बनाउला, 3 कोटी जना मिलेर सुसार गर्दै जाउँला। धन्यवाद।
धन्यवाद बहिनी आशिका भट्टराईज्यूलाई। र त्यसै गरी म अर्को प्रतियोगी
मण्डल, विशिष्ट अतिथिहरू तथा अन्य अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनी, मेरा आमा बुबा तथा साथी सङ्गिनीहरू सबैमा मेरो हार्दिक नमस्कार। आजको यस रत्ननगर जेसिसद्वारा आयोजित पूर्वी चितवन महोत्सवमा भइरहेको वक्तृत्वकला प्रतियोगितामा उभिएर बालविवाह, बहुविवाह तथा दाइजो प्रथा भन्ने विषयमा बोल्न पाउँदा मलाई स्वर्गको बगैँचामा बसे जस्तो अनुभूति भइरहेको छ र यस सुअवसरका लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म बालविवाह, बहुविवाह तथा दाइजो प्रथा भन्ने विषयको छुट्टा छुट्टै चर्चा गर्न गइरहेकी छु। प्रथम त विवाह भन्नाले एउटा पुरुष एउटा नारीले सँगै बस्न पाएको सामाजिक, धार्मिक तथा कानुनी अनुमति हो। विवाह विभिन्न प्रकारका हुन्छन्, तीमध्ये बालविवाह पनि एक हो। यदि एउटा बालकलाई उसको कलिलो उमेरमा नै विवाह गरिदिन्छ भने त्यसलाई बालविवाह भनिन्छ। बालकहरू अबोध हुन्छन्, चेतना शून्य हुन्छन्, उनीहरूलाई आफ्नो भविष्यमा आउने सङ्कटको बारे केही थाहा हुँदैन। बिहेबारी 20 वर्ष पारी भन्ने उखान हाम्रो नेपाली समाजमा भए तापनि छोरीलाई महिनावारी हुनुभन्दा अगाडि नै विवाह गरेर पठाइदिए आमा बुवाको स्वर्गमा बास हुन्छ रे। के यो उचित हो त? त्यसैले बालविवाह गर्नु गलत हो। आफ्नो बाल्यकाल हाँस्दै खेल्दै रमाइलो गर्दै सृजनशील कार्यमा बिताउन चाहने बालबालिकाहरूलाई जबरजस्ती वैवाहिक जीवनमा धकेलिदिनु उचित हुन्छ? यसले देशको भविष्य निर्माण गर्ने सृजनशील व्यक्ति, सृजनशील बच्चाहरूलाई शिक्षा र दीक्षाको खाँचो छ, विवाहको होइन, जसले गर्दा उनीहरूको बाल अधिकार समेत हनन हुन्छ। त्यस्तै बालबालिकाहरू शारीरिक तथा मानसिकमा पनि वैवाहिक जीवनका लागि परिपक्व हुँदैनन्, जसले गर्दा चाँडै बच्चा जन्मदा मातृ तथा शिशु मृत्युदर बढ्ने सम्भावना हुन्छ। त्यस्तै बहुविवाह, यदि एउटा पुरुषले एकभन्दा बढी श्रीमतीलाई विवाह गर्छ अथवा पहिलो श्रीमती हुँदा हुँदै दोस्रो वा तेस्रो नारीलाई विवाह गर्छ, आफ्नो जीवन सङ्गिनीको रूपमा चुन्छ भने त्यसलाई बहुविवाह भनिन्छ। हुन त बहुविवाह नारीले पनि धेरै गर्छन्, तर हाम्रो नेपाली समाजमा धेरै पुरुषले नै बहुविवाह गरेको पाइन्छ। रूपको आकर्षण, बाँझोपना, छोरो पाउने इच्छा अथवा पति पत्नी बीचको असमझदारीले गर्दा बहुविवाह हुने गर्दछ। तर बहुविवाहको अर्को कारण बालविवाह पनि हो, किनकि सानोमा आमा बुवाले जबरजस्ती गराइदिएको विवाहबाट बालबालिकाहरू सन्तुष्ट हुँदैनन् र फेरि भविष्यमा आफ्नै इच्छा अनुसार बाल विवाह गर्न पुग्छन्। तर यो सरासर गलत हुन आउँछ, किनकि बहुविवाहको कारण समाज तथा मानवमा झै झगडा, कोलाहल र मनमुटाव बढ्छ। धेरै श्रीमती भएको कारण धेरै बच्चा जन्मने सम्भावना हुन्छ, त्यसैले जनसङ्ख्यामा पनि नकारात्मक असर पुर्याउँछ। त्यस्तै नेपालका विभिन्न प्रथाहरूमध्ये दाइजो प्रथा पनि एक हो। दाइजो प्रथा भन्नाले एउटा छोरीलाई उसको आमा बुवाले उपहार स्वरूप दिइने गरगहना अथवा सम्पत्ति हो। तर यसलाई हाम्रो नेपाली समाजमा पुरुषले कसैको छोरीलाई विवाह गरिदिएको बापत पाउने सम्पत्ति बुझिन्छ, जुन आमा बुबामाथि ठुलो भार हुन पुग्छ। उनीहरूले कुनै सङ्कोच नमानिकन मन लाग्ने रूपमा दाइजोको माग गर्छन्, जसले गर्दा सामाजिक कुप्रथा बन्नु पुगेको छ। दाइजो प्रथाकै कारण समाजमा पुँजीवादी प्रवृत्ति हाबी भएको देखिन्छ। गरिबहरूका छोरीहरूले दाइजो प्रथाकै कारण विवाह गर्न नसक्ने अवस्था सिर्जना भएको छ। गाउँघरमा त दाइजोको प्रतिस्पर्धा नै चलेको देखिन्छ। माग गरेको दाइजो नपाएमा एउटा नारीलाई विवाहपछि उसको श्रीमानका परिवारले शारीरिक तथा मानसिक यातना दिएर जिउँदो जलाइने घटनाहरू, दर्दनाक घटनाहरू हाम्रो नेपाली समाजमा प्रशस्तै देख्न र सुन्न सक्छौँ। के यो सही हो? यसले महिलाप्रति हुने हिंसा, महिलाप्रति हुने अन्याय र अत्याचारलाई उकास्ने काम गर्छ। त्यसैले यसलाई हाम्रो समाजबाट हटाउनु निकै जरुरी छ। दाइजो प्रथाकै कारण एउटा सभ्य र शिष्ट समाज वर्गिक रूपमा रूपान्तरण हुन पुगेको छ। त्यसले हामीले यसलाई समाजबाट उन्मूलन गर्नु आवश्यक छ। र यसरी अन्त्यमा बालविवाह, बहुविवाह तथा दाइजो प्रथा भन्ने विषय बहुविवाह जस्तो शब्दमा लागेका खतहरू हुन्, यसलाई हाम्रो देशबाट उन्मूलन गर्न सम्पूर्ण नारीहरू, सम्पूर्ण मानिसहरू एकताबद्ध भएर अघि बढ्न सके यसको पक्कै पनि उन्मूलन हुनेछ। र निर्णायक मण्डलले मेरो कस्तो मूल्याङ्कन गर्नुहुन्छ भन्दा पनि यस मञ्चमा आएर मैले आफ्ना विचारहरू राख्न पाएँ, यसैमा नै म धेरै खुसी छु र आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
गुरुवर्ग तथा अन्य उपस्थित महानुभावहरू, आज यहाँ आयोजित बालविवाह, बहुविवाह र दाइजो प्रथा विषयक यस वक्तृत्वकला प्रतियोगितामा आफ्ना धारणाहरू व्यक्त गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। हाम्रो समाज त्यसै किन पछि परिरहेको त? हाम्रो देश नेपाल 21औं शताब्दीमा आएर पनि किन अगाडि बढ्न सकेको त? के सभापतिजीसँग यसको उत्तर छैन? अवश्य छ। उहाँसँग छ कि हाम्रो देश नेपालमा अझै पनि खराब विकृति तथा परम्पराहरू छपक्कै छन्। यस्ता प्रथाहरूको निवारणको पर्खाइमा हामी सब बसिरहेका छौँ। सर्वप्रथम बालविवाह भनेको यस्तो विवाह हो जसमा बालबालिका परिपक्व नभई अर्थात् शारीरिक तथा मानसिक विकास राम्ररी नभइकन कलिलो उमेरमा गरिने विवाह हो। जब एउटा बालबालिका सानो उमेरमा बिहा गरिन्छ भने यो कस्तो अपराध होला, होइन र? त्यसै गरी अर्को विषय भनेको बहुविवाह हो। बहुविवाह भनेको एउटा पुरुषले दुई वा दुईभन्दा बढीलाई विवाह गर्ने एक खराब प्रथा हो। यस्तो प्रथा कहिलेसम्म चलिरहेको छ त? बहुविवाह गर्नाले धेरै महिलाहरू शोषित भइरहेका छन्। त्यसै गरी दाइजो प्रथा भनेको विवाह गरे पश्चात बेहुलीको तर्फबाट दिइने उपहार स्वरूप सामानहरू हुन्। जब एउटा बेहुलीलाई सामानहरूसँग तोकिन्छ भने यो के अर्थ भएर बिहे गरेको? त्यसै गरी यिनीहरूको निवारण कहिले होला भनेर हामी पर्खिरहेका छौँ। के यिनीहरूको निवारण गर्न हामी पर्खेर मात्र हुन्छ? हामी के सरकारको मात्र मुख ताकेर हुन्छ? कागले कान लयो भनेर कागको पछि दगुर्नुभन्दा हामी आफ्नै कान थाप्नुपर्छ। त्यसैले अरूले यस प्रथालाई पालना गरे भन्दैमा हामी यस्ता प्रथाको पछि लाग्नु हुँदैन। हामी यस्ता प्रथाको निवारणमा लाग्नुपर्छ। हरेक समाजमा शिक्षा फैलाउनु पर्छ, जनचेतना पनि शिक्षासँगै फैलाउनु पर्छ। किनभने शिक्षा र जनसंख्या भनेको सबैभन्दा ठुलो शक्ति हो। यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।